कस्तो भयो आमालाई?
नमस्ते हजुर सबैलाई, दाजु बहिनी दिदीभाइ, स्वागत छ मेरो फेरि युट्युब च्यानलमा। र प्लिज मलाई एकचोटि आफ्नै दाजुभाइ सम्झेर सब्सक्राइब गरिदिनु होला, साइडमा सब्सक्राइब बटनलाई कालो बनाइदिनु होला दाबेर, अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला। म हजुरको धेरै आभारी हुनेछु र नेपाली भएर नेपालीलाई सपोर्ट गर्नुहुन अनुरोध गर्दछु। ल अब हजुरले देख्नुभयो कान्छीमा कि के भइरहेको छ। अब उसले मैले भनेको जस्तै केही न केही त हुन्छ भनेको थिएँ, त्यसै म कि त पैसा माग्छ कि त फेरि गुन्डा आउँछन् जस्तो लागेको थियो, गुन्डै नै आए, तर त्यो गुन्डा आएनन्। अब उसले प्रमाण देखाइसकेपछि मलाई दिनु भन्दाखेरि यति छिटो किन भनेर त्यही काजी जो पहिला उनीहरूको रुम भाडामा बस्थे सागर र कान्छी, तब उसले लास्टै दुःख दिएर उनीहरूको रुम छोडेर गएर उसलाई जेलमा हालेर उसलाई सजाय दिएको थिए। त्यसको बदला लाग्न उसले फेरि कान्छीलाई के गरिसक्यो, किडन्याप गरेर आफ्नो रुममा बाँधिसकेको छ। त्यसपछि हजुरलाई सबैलाई थाहा छ के हुन्छ। त्यसपछि पालो आउँछ हाम्रो सन्तोषको, जहाँ सागरले काम गर्छन् तिनको बोसको बाबाले अब जिन्दगीभरि यहाँ रुम भाडा नदिएर बस्न चाहिँ मिल्दैन, मेरो छोराहरू पनि मान्दैन, भोलि बिहान मलाई रुम भाडा दिने भए देऊ नत्र रुम छोडेर जाऊ भनेर भन्छ। अनि सन्तोषले चाहिँ हल्का रोकिनु न सर भनेर भन्दाखेरि पनि उसले मान्दैन र जान्छ। र अब त्यही कुरामा टोलाउँदै सन्तोष एकसरो हुन्छ र उसको आमाले भन्छन् कि फेरि त्यही कान्छीले के के भन्छन् तिनको बारे मुख त्यस्तै छ मुख, तर यसपालि सन्तोषले रिस उठाएर उसलाई हेर्छ है त। अब अर्को कुरा के आयो भन्दाखेरि यहाँ त्यसपछि किडन्याप गरिसकेपछि फेरि आउँछ एकचोटि काजी, उसलाई फोन गराइदिन्छ सागरलाई र सागरलाई डिभोर्स दिन्छु भनेर भन भनेर फोर्स गर्छ। तर भनेर पहिला भन्छन् कान्छीले कि मलाई डिभोर्स चाहियो, मैले नै पठाएको भनेर, पछि फेरि सबै कुरा भनिदिन्छन् सत्य सत्य। अनि अब के हुन्छ भन्दाखेरि कान्छीले फेरि विध्वंसको मम्मी बिरामी हुनुहुन्थ्यो। अब के भयो भन्दाखेरि फेरि अब उहाँको मम्मी बितिसक्नु भएको हुन्छ। अब यसपछि चाहिँ के हुन्छ म अब हजुरलाई भन्छु है त। अब अर्को आउने शनिबार के हुन्छ भन्दाखेरि सागरले आफ्नो जेल फुटालेर भाग्नेछन् आफ्नो बुढी कान्छीलाई बचाउनलाई। जङ्गल आफ्नो त्यो जेलमा आफू बसेको जेल फुटालेर कान्छी हुने जानेछन् र कान्छीलाई बचाएर फेरि निस्किँदाखेरि फेरि पुलिसले सागरलाई समातेर फेरि लग्नेछन् र अदालतमा पेस के हुनेछ, तब भिडियो लगिसकेको हुनेछ हाम्रो कान्छी दिदीले प्रमाण सर्माण सबै त्यो भिडियो लगेर राखेको हुन्छन्। र अनि अब आउँछ अदालतमा पेस गर्ने दिन। अनि अदालतमा पेस गर्दाखेरि अर्को जुरुम यस्तो जेलदेखि भाग्ने अपराधी यस्तो भाग्नलाई कोसिस गर्यो के के गर्यो भनेर सजाय दिइसकेको हुन्छ त्यहाँको जज साहबले। तब आउँछिन् कान्छी भिडियो ल्याएर र भिडियो देखाउँछन् र सबै भिडियो देखिसकेपछि न्याय के निर्दोष घोषित भएर हाम्रो सागर निस्किने छन् है त। अब त्यसपछि सागर निस्किसकेपछि फेरि अब समात्यमा पर्ने छन् त्यो काजी अनि त्यसको दिदी, त्यो विध्वंसको बुढीको दिदीहरू सबै पक्राउ पर्ने छन्। अनि सबै पक्राउ परिसकेपछि अब फेरि कान्छीहरूको सादा जीवन चल्नेछ। तर अब यहाँ एउटा सानो ट्विस्ट के आइरहेको छ भन्दाखेरि अब तपाईँले थाहा पाउनु भएको छ कि सागरको बोसले पनि नयाँ कामदार राखेको छ, तर सागर जबसम्म छुट्दैन तबसम्म मात्र भनेर। तर जुन अहिले सागरको बाउले देखाइरहेको छ ताल रुमदेखि निकाल्ने, अब त्यो कुरामा एकदमै ऊ हुनेछ। र एउटा सानो कुरा एउटा के भन्छ भन्दाखेरि जो कान्छीको बुढी छिन्, कान्छीको बुढी सुफिया माइतदेखि घर आइसकेको छिन् र आउनु बित्तिकै आमा मसँग रिसाउनु भएको छ कि छैन भनेर भन्छन्। रिसाएको छैन, अब के गर्नु यस्तै छ जिन्दगी भनेर यस्तै कुरा गरेर टालिदिन्छन्। अब फेरि अब एउटा स्टोरी, दुईवटा स्टोरी चल्नेछन्। अब एउटा सोफिया र कान्छाको हल्का झगडा परेर रिस, अब थाहा पाउनु भएको छ नि बुढाबुढीको अब कस्तो हुन्छ भनेर। त्यसपछि अर्को एउटा हुनेछ सागर र हाम्रो कान्छीको बिचमा पनि अब आउनेवालामा झगडा भएर एउटा ठुलो झगडा हुनेछ, जसले गर्दा उनीहरू केही समयको लागि टाढा टाढा बस्नेछन्। किन भन्दाखेरि उनीहरूकोमा झगडा पार्ने सलिनाले पार्न पुरै कोसिस गर्ने छिन् र पार्ने पनि छिन् है त। अब यो स्टोरी चलिनेछ फेरि हजुरको 1-2 महिना। अब म तर एउटा अब के भन्न चाहन्छु हाम्रो प्रड्युसर, हाम्रो डाइरेक्टर, राइटर जे भने पनि हाम्रो सागर दाइ र कान्छी दिदीलाई अब हल्का स्टोरीको लेन्थ अलिक कम गर्नु पऱ्यो कि हजुरले अब एउटा स्टोरी चलाइराख्नु भएको छ, अब त्यो चलाउनुहोस्, तर एक दुई हप्ता, एक दुई हप्ता त होइन, ल एक महिनासम्म चलाउनुहोस्, तर एक महिनाभित्र एउटा स्टोरी सक्नुहोस् क्या गरेर।
छिटो होइन, कमेन्टमा चाहिएको छ भने चाहिँ यस, चाहिएको छैन भने चाहिँ नो लेख्नुहोस्। र आजको लागि यति नै।
हजुरले अब 2-3 महिना त्यो स्टोरी चलाएपछि मान्छेले हेर्न पनि बोर मान्छ, मान्छे आफै बोर हुन्छ।
हजुरको फ्यामिलीलाई भगवान्ले खुसी राखुन्, जहिले पनि स्वास्थ्य राखुन्। ल धन्यवाद, बाई बाई, जय नेपाल, जय नेपाल आमा।
यही कति लामोसम्म लग्यो भने भ्लग बनाउन् कि सिरियल बनाउन् भनेर अब मान्छे छोड्दै जान्छ, डाउनफल आउँछ। जस्तै हल्का रमाइलोहरूको यिनीहरूको डाउनफल आएको छ। त्यसै कारणले गर्दाखेरि अब म अलि त बिन्ती गर्न चाहेँ हाम्रो सागर दिदी र सरी सागर दिदी भनेको छु, सागर दाई र कान्छी दिदीलाई कि प्लिज अब लेन्थ जो स्टोरी छ अब हाम्रो सागर र कान्छी हजुरहरूको अलि त्यो कम गरिदिनु पऱ्यो के, अलि उ गर्नुहोस्। र हजुरहरूको हल्का बिरामी भएको पनि न्युज आएको थियो, यदि सत्य भनेपछि छिटोभन्दा छिटो निको भएर फेरि हाम्रो यस्तै मनोरञ्जन गर्न आग्रह गर्दछु। र तपाईँ साथीहरूले मलाई एकचोटि फलो गर्नुभएको छैन भनेपछि फलो गरिदिनु होला र लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गरिदिनु होला है त। ओहो, अनि एउटा भन्न बाँकी रहेछ, म भनिदिन्छु। अब जो विध्वंसको मम्मी बित्नु भएको छ, अब यो रिसले गर्दाखेरि पनि विध्वंसले कान्छीले किन दिदी बहिनीले मलाई किन फोन गरिनन् यस्तो दुःखमा भनेर पनि हल्का रिसाउने छन्, तर साथ दिने चाहिँ छन् है कान्छीकै। अनि त्यसपछि सबै थाहा भइसकेपछि अब बल्ल आफ्नो बुढीलाई डिभोर्स दिएर जेलमा पठाउने छन्, किनभने उनीहरूकै कारणले गर्दा उसको मम्मीको आज निधन भएको छ। आजको लागि यति नै। अब भुन्टीमा के हुन्छ भनेर म एकछिनपछि साँझसम्म भिडियो आउँछ। छिटोभन्दा छिटो चाहिँ कमेन्टलाई मेसेज सरी कमेन्टमा हुन्छ छिटो चाहियो भनेर